भर्खरै सत्तापक्षका माननीयज्यूले आफ्नो अभिव्यक्ति दिने क्रममा लोकतन्त्र तपाईँले लिएर आएको हो र भन्नुभयो। हामीले लड्यौँ, हामीले लोकतन्त्रको रक्षा गर्छौँ, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ भन्नुभयो। सभामुख महोदय, हिजो शासन व्यवस्थापन परिवर्तन गर्न लाखौँ लाखौँ जनताहरूलाई सडकमा आह्वान गरेको होइन र? लोकतन्त्र एउटा दलले लिएर आएको हो कि नेपाली जनताले? त्यसैले यस्ता आडम्बरी भाषा प्रयोग नगर्न मभन्दा बुझ कि मभन्दा उमेरले परिपक्व नेतालाई सभामुख मार्फत सभामुखमा अनुरोध गर्न चाहन्छु। अब म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। एउटा सूचना, एक सूचनाबाट सुरु गरेँ। सूचना कर्णाली राजमार्ग हराएको। सभामुख महोदय, सन् 1992मा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाबाट निर्माणको लागि उद्घाटन भएको सुर्खेतदेखि जुम्ला जोडिने सडकलाई कर्णाली राजमार्गको रूपमा विकास गरियो। सडक विभागले असाढ 2051 सालमा प्रकाशन गरेको स्ट्राटेजिकल डाटा अफ the strategic नेटवर्कमा कर्णाली राजमार्ग नेपालको 13औँ हाइवेको रूपमा रहेको छ भन्ने यसको लम्बाइ 210 किलोमिटर राखिएको छ। त्यति बेला नेपालमा जम्मा 15वटा राजमार्ग मात्र भएको देखिन्छ। नेपालमा जम्मा 3428 किलोमिटर सडकको काम हुँदै गर्दा कर्णाली राजमार्गको 210 किलोमिटर समेटिएको थियो। यसबाट कर्णाली राजमार्गको महत्त्व बुझ्न सकिन्छ। त्यो बेलामा यति महत्त्वको साथ खस सभ्यताको केन्द्र तथा तत्कालीन कर्णाली अञ्चलको सदरमुकाम जुम्लालाई जोडिने सडक निर्माणलाई गणतन्त्र आउनुभन्दा पहिला तत्कालीन राजा ज्ञानेन्द्र शाहको समयमा समेत उच्च प्राथमिकताका साथ निर्माण कार्यलाई तीव्रता दिइयो। सभामुख महोदय, यो राजमार्ग निर्माणको लागि उद्घाटन गरेको 14 वर्षपछि 2063 चैत 30 गते जुम्लामा सडक पुग्यो। यो अवस्थामा पुग्न पनि यो राजमार्गले निकै चुनौती सामना गर्नु पर्यो। यो बाटो निर्माणमा खटिएका निर्माण दलका नेपाली सेनाहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। यसरी जुम्ला सदरमुकाम खलङ्गासम्म सडक पुग्यो। 2063 सालमा ट्र्याक खुलेको यो सडकलाई तत्कालीन कर्णाली अञ्चल सदरमुकाम जुम्लासम्म जोडिने भएको कारण कर्णाली राजमार्गको रूपमा चिनियो। सडक विभागको आधिकारिक दस्तावेज 2069 साल मङ्सिर 19 गतेसम्म पनि कर्णाली राजमार्ग भनेर सुर्खेत जुम्ला सडकलाई जनाइएको छ। यसैका आधारमा अहिले पनि नेपालका ठुला मिडियाले समेत यो सडक खण्डमा केही घटना घट्दा कर्णाली राजमार्ग भनेर समाचार प्रकाशित गर्ने गरेका छन्। तर अहिले यो राजमार्ग कुन स्वार्थ समूहको कारणले हो बेनामे सडकको रूपमा अलपत्र छ। यो सडकले न पर्याप्त बजेट पाउँछ न यसको सुरुवाती पहिचान नै छ। सडक विभागको पछिल्लो दस्तावेजहरूमा सुर्खेत जुम्ला सडकको आधिकारिक नाम नै गायब भएको छ। सभामुख महोदय, हाल सडक विभागले सार्वजनिक गरेको देशका 80वटा राजमार्ग र सडकमध्ये सुर्खेत जुम्ला सडकलाई 61औँ नम्बरमा राखेको छ। 2051 सालमा नेपालमा 15वटा, जम्मा 15वटा मात्र राजमार्ग हुँदा 13औँ स्थानमा रहेको यो सडक अहिले 61औँ स्थानमा धकेलिएको छ। त्यो पनि पुरानो रुटलाई मेटेर सडक नै नभएको स्थानलाई जोडेर अस्तित्व नै सङ्कटमा पारिएको छ। परिवर्तन नेपालको नजरमा कर्णालीको प्राथमिकता 13औँबाट 61औँ स्थानमा झरेको छ। सभामुख महोदय, सङ्घीय सांसदमा हामी जुम्ला र मुगुका सांसदले कर्णाली राजमार्गको स्तर उन्नतिको कुरा उठाउँदै गर्दा
मान्य सदस्य, यहाँको समयलाई ख्याल गर्नुहोस्, समय सकिसकेको छ।
सकिहाले सभामुख महोदय, थोरै मात्रै छ। सरकारले आफ्नो कर्णाली राजमार्ग नै गायब बनाइदिएको छ। बारम्बार पहिरो गइरहने यस सडक खण्डको समयमा मर्मत नभएको हुनाले निकै नै हामीले कठिनाई भोग्नु परेको छ। किनभने कुनै बेनामी सडकले कर्णाली राजमार्गको नाममा तर मारेको छ। सडक सञ्जाल सबैतिर विस्तार हुनुपर्छ, किनकि यो विकासको आधार हो। अहिले कर्णाली राजमार्गको नाममा जहाँ बजेट गएको छ त्यहाँ पनि सडक विस्तार हुनुपर्छ, यसमा कुनै दुई मत छैन। तर जुम्ला सुर्खेत सडक खण्डको स्तर उन्नतिको कुनै आधार नै नरहने गरी गरिएको यो कार्य वास्तविक के हो? कर्णाली राजमार्गको नामको बजेट कहाँ प्रयोग गरिएको छ? यसको वास्तविकता के हो? कर्णालीका जनतालाई थाहै नदिएर यस्तो कार्य गर्ने अधिकार कसले दियो? यस प्रकारको बेइमानी किन गरियो? कर्णाली त्यो पनि खस साम्राज्यको केन्द्र रहेको जुम्लामाथि पटक पटक किन यस्तो अन्याय गरिन्छ? सकिने लाग्यो सभामुख महोदय, हरेक स्थान र नामको विशेष अर्थ हुने कुराको सामान्य हेक्का समेत नराखी सिङ्गो राजमार्ग गायब पार्ने दुस्साहसको कर्णालीका जनताको तर्फबाट खबरदारी गर्न चाहन्छु। कर्णाली राजमार्गको विषयमा कर्णालीका नागरिकलाई चित्त बुझ्दो जवाफ आउनेछ भन्ने आशा गरेकी छु र यसको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तिममा सभामुख महोदय, यही सदनमा केही नेताहरूले बिना कुनै उजुरी, बिना कुनै आधार सहकारीको छानबिन गर्नुपर्छ भनेर समिति बनाउनुपर्छ भनेर समिति पनि बनाउन दियौँ हामीले, समिति पनि बनाउन दियौँ हामीले। तर अघि भर्खर माननीयज्यूले आफ्नो पूर्व पत्नीसँग भएको जिम्मा म लिँदैन भनेर भन्नुभयो। त्यसरी नै पूर्व आफ्नो साथी बिजनेस गरेको साथीको पनि जिम्मा कसरी लिन सक्छ भन्ने ज्ञान चाहिँ अहिले कसरी आयो, त्यो बेलामा चाहिँ कसरी आएन, जुन बेलामा चाहिँ उहाँहरूले सदनको लागि एउटा समिति बनाउनुपर्छ भन्नुभयो। यदि उहाँले माननीय रवि लामिछानेले जिम्मा लिनुहुन्छ भने धनराज माननीयज्यूले।
समय सकियो मान्यज्यू, समय सकियो।
सम्मानीय सभामुख महोदय, यो मिडियाको सार्वजनिक सेवा प्रसारण विधेयक 2077 को कुरा गर्दै गर्दाखेरि हामीले र राजनीति र सार्वजनिक मिडियाको कुरा गर्दै गर्दा हिजो भर्खर बीपी कोइरालाको जन्मजयन्ती, हिजो भर्खर बिहान एउटा नेपाली अनलाइनले उहाँको लामो ब्रिटिस भूमिमा ब्रिटेनमा उहाँको अन्तर्वार्ता लिएको त्यो रेडियो साउन्ड क्लिप सुन्दै थिएँ। त्यो सुन्दै गर्दाखेरि उहाँले मिडियासँग रिलेटेड आफ्नो अभिव्यक्ति स्वतन्त्रताको कुराहरू, राजा महेन्द्रसँगको सम्बन्धको कुराहरू धेरै कुरा बोल्नुभएको थियो। त्यो उहाँले त्यो बेलामा सार्वजनिक सञ्चार माध्यममा बोल्न सम्भव हुन्थ्यो त भन्ने एउटा प्रश्न हो, वा त्यसरी उहाँको अभिव्यक्ति त्यो लिन्थ्यो भन्ने। फेरि अर्को प्रसङ्ग जोड्न चाहन्छु। आजभन्दा 6 दिन अगाडि गोर्खापत्रको मुख्य पृष्ठमा फ्रन्ट पेजमा प्रधानमन्त्रीको वैदेशिक भ्रमण, विदेश भ्रमण स्वीकृत भनेर यो चाहिँ नेसनल एउटा ठुलो अचिभमेन्ट भयो भने जस्तै प्राथमिकता दिएर समाचार लेखेको थियो। प्रधानमन्त्रीको वैदेशिक भ्रमण अस्वीकृत गर्ने मन्त्री परिषद छ र होइन? त्यसलाई चाहिँ गोर्खापत्रको फ्रन्ट पेजमा नेसनल अचिभमेन्ट जस्तो न्युज बनाउन कतिको जरुरी थियो? त्यो दोस्रो प्रसङ्ग। म सीके राउतजीको भर्खरै प्रकाशित एउटा किताब बैरागदेखि बचावसम्म भन्ने पढिराखेको छु, केही 2-4 दिन भयो पढ्न थालेको। र उहाँले ऋतिक रोशनको काण्ड बेलामा यो उपत्यकामा चाहिँ उहाँको आफ्नो अभिव्यक्तिहरू यहाँको सञ्चार माध्यमले कति स्थान दिन्थ्यो भनेर त्यो बारेमा फर्स्ट च्याप्टरमै राम्ररी लेख्नु भएको छ। र त्यो बेला उहाँलाई चाहिँ तराईबाट माइग्रेट भएको केही नेवार जातिका वा मधेसीको भावना बुझ्ने उपत्यकावासीले सहयोग गरेर बल्ल उहाँले आफ्नो अभिव्यक्ति कतै न कतै प्रसारण गर्न पाउनुभयो भनेर त्यो लेख्नु भएको छ। यो सबै चिज हेर्दै गर्दाखेरि सार्वजनिक प्रसारणको वा सार्वजनिक सञ्चार माध्यमको अभ्यास कस्तो छ हामी कहाँ र हामीलाई चाहिएको कस्तो छ। भर्खरै एकजना अग्रज नेताले भन्नुभयो फेसबुकबाट जन्मिएको, हेरौँ कति दिन टिक्छ भनेर। अहिले फेसबुक हाम्रो लागि न्यू मिडिया भएको जस्तो त्यो बेलामा हाम्रो अग्रज त्यो बेलाको संस्थापक नेताहरूको लागि यो बोर्डर साइडको छापाखानामा गएर त्यो प्रिन्ट गरेर लिएर आउने कुरा नै न्यू मिडिया थियो, जुन बेला यहाँ राजा शासनले छाप्न दिँदैन थियो वा छापेको केही प्रकाशित दस्तावेजहरूलाई बाँड्न दिँदैन थियो। त्यो बेलाको न्यू मिडिया त्यही थियो। युपी र बिहारतिरको बोर्डरमा भेटिने एउटा छापाहरू वा त्यो छापिदिने मेसिनहरू भएका केही व्यक्तिहरू, तपाईँहरूमध्ये कतिजनाले यो कुरालाई रिलेट गर्न सक्नुहुन्छ? हामी त भर्खर आएको, त्यो बेलाको न्यू मिडिया त्यही थियो। त्यसैले जुन बेलामा सञ्चार जगतमा राज्यले अन गरेको बाहेकको जुन सञ्चार माध्यम हुन्छ त्यही नै न्यू मिडिया भइरहेको हुन्छ। अहिले व्यक्तिगत स्वतन्त्रता यदि अहिले कसैले के बोल्दै गर्दाखेरि सत्तापक्षको बारेमा वा अहिलेको मन्त्री परिषद वा प्रधानमन्त्रीको बारेमा केही कुरा लेख्दै गर्दा बोल्दै गर्दा थुनिन्छ, तर लेख्न पाएको छ धन्न, अभिव्यक्त गर्न पाएको छ धन्न। म बुझ्छु यो मिडियाको, किनकि मेरो पहिलो जागिर नै मिडिया हो। मैले पहिलो जब नै मिडियामा गरेको। नेपालमा एक्जिट पोलको कल्चरमा काम गरेर लगभग 300 चान्चुन टेलिभिजन सो होस्ट गरेको छु मैले, लगभग 1000 जति आर्टिकल लेखेको छु, अब किताब लेख्दैछु। त्यसैले यो मिडियालाई राम्ररी बुझ्छु। मैले भूकम्प बेलामा ग्राउन्डमै गएर रिपोर्टिङ गरेको छु। सो मिडिया मैले बुझेरै भनिराखेको। तर तपाईँहरूलाई ल एउटा प्रश्न, यो सार्वजनिक सेवा प्रसारण विधेयकमा कुरै गर्दै गर्दा हामी दैनिकी सुरु गर्दै गर्दाखेरि कतिजनाले गोर्खापत्र र राइजिङ नेपालको एडिटोरियलबाट सुरु गर्छौँ हामी? छातीमा हात राखेर भनौँ त हामी गर्दैनौँ। हामी इमान्दार भएर जवाफ दिँदै गर्दा हामी गर्दैनौँ त्यो, किनकि हामी ट्रस्ट गर्दैनौँ।
मान्य सदस्य समय
तर एउटा कुरा यो विधेयकहरूमा छलफल गर्दै गर्दा हामी इमान्दार भएर सोच्नुपर्ने अर्को कुरा के हो भने हामी कोही पनि यो प्रकृतिले सदा जीवित राख्दैन र राजनीतिले सदा सत्ता पक्ष राख्दैन। त्यसैले गर्दा आज आफू सत्तामा हुँदै गर्दा यो सार्वजनिक प्रसारण विधेयकको पक्षमा सबै दफाहरू ठिक छ, यो गोल्डन डकुमेन्ट्स हो भन्दै गर्दा कहिले प्रतिपक्षमा बस्दै पुग्नु पर्यो भने यही दस्तावेज पोल्नेछ हामीलाई कि हामीले कस्तो निर्णय गऱ्यौँ, किन स्वतन्त्र हुन सकेन, किन बौद्धिक रूपमा उदार हुन सकेनौँ हामी, किन निष्पक्ष भएर सोच्न सकेनौँ। अघि एकजनाले प्रस्ताव राख्नु भएकोमा मेरो सहमति छ, किन मन्त्री, प्रधानमन्त्री वा मन्त्री परिषदको अनरसिप दिने, किन सदनको अनरसिप नदिने, कि जनप्रतिनिधिले उठाउनु पर्ने विषयको एडिटोरियल अनरसिप होस् न भनेर, सम्पादकीय अपनत्व वा त्यसको त्यतातिर त्यो भावना होस् भनेर। त्यसैले गर्दाखेरि यसमा सैद्धान्तिक रूपमा धेरै कुराहरू चाहिन्छ हामीलाई, ठिक छ, तर हामी सत्ता पक्ष भएर विधेयकहरू होइन, हामी जनप्रतिनिधि भएर सोचिदिउँ भन्ने अनुरोध हो।
मान्य सदस्य समय सकियो।
धन्यवाद।